मेरो नाति सबैभन्दा राम्रो होस्, भोलि नातिको भेट हुन म अरू केही भन्दिनँ।
उसको मम्मी छैन अहिले, उसको मम्मी बिताएको 4 वर्ष पुग्न लागेको। डाइरेक्ट फोन गर्ने, डेडी म त भर्ती लाग्यो भन्दा भने त्यही बेला त मेरो अब मनै खुसी भएन भन्ने आँखाबाट आँसु बग्यो नि, खुसी लाग्यो।
सपना देख्न सजिलो छ, तर त्यसलाई पूरा गर्न एउटा छोराले कति सङ्घर्ष गर्नुपर्छ। यो कथा रुकुम पश्चिमका हेमन्त साईको हो। सानैदेखि ज्ञानी र अनुशासित हेमन्त, जसको सफलतामा आज सिङ्गो गाउँ मुस्कुराउँदैछ, तर एउटा मन भने रोइरहेको छ।
नमस्ते, मेरो नाम प्रताप बहादुर साई, रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8। यसपालि मेरो छोरो सिङ्गापुर लहरीमा भर्ती भयो। खुसी छु म धेरै। उसको बचपनमा त अब म प्रायः जसो ऊ सानै बच्चा हुँदै बेला पनि अब विदेशै विदेशै धाएँ हो कि अब बाहिरबाट पनि अलिअलि गर्दा गर्दा उसलाई अब सानै उमेरदेखि ऊ त्यस्तो नराम्रो बानी बेहोरा त्यस्तो यताउता त्यो केही थिएन। अहिलेसम्म पनि मैले जे भने त्यही नै मान्थ्यो। त्यस्तो नराम्रो यताउता डुल्ने, यता गर्ने उता गर्ने त्यो केही थिएन। बचपनदेखि त्यो बानी व्यवहार एकदम राम्रो र असल थियो, अरूभन्दा पनि धेरै असल।
हिजो अभाव थियो, बुबा परदेशमा पसिना बगाउँदै हुनुहुन्थ्यो, तर जब खुसी आउने बेला भयो, क्यान्सरले आमालाई खोसेर लग्यो।
आमा बितिसकेका त अनि आमा भएन बच्चा पालेँ मैले, सक्दिनँ बोल्न म।
अब म विदेशै थिएँ, अब आमा क्यान्सर 81 क्यान्सर रोग लाग्यो। अनि क्यान्सर रोग लागेर अब काठमाडौँ हस्पिटलमा त्यो उपचार हुँदै थियो। उहिले हेमाटो लगेर काठमाडौँ गएको थियो। उहिले अब त्यहाँ मम्मीको लागि धेरै गर्यो, दौडधुप यताउता कता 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 के कस्तो गर्यो। अब त्यति गर्दा गर्दै पनि उसलाई बचाउनु पऱ्यो। अब आमालाई त धेरै दुःख गर्यो नि, अब नगरेको कुरो होइन, धेरै दुःख भयो, तर पनि अब बचाउन सकिएन, त्यही गाह्रो भयो, अरू के थियो अरू त।
मर्नु अघि आमाले एउटै कुरा भन्नुभएको थियो, हेमन्तको सपना जसरी नै पुरा गरिदिनु।
अब धेरै गऱ्यौँ, अहिले मूल्य धेरै गऱ्यौँ, धेरै पैसा खर्च भयो, तर हामीले बचाउन सकेनौँ। त्यसपछि उनले पनि हामीसँग भनेका हुन्, बुवा जसै भए पनि हेमन्तको इच्छा पुरा गरिदिनु होला अनि र खर्च बर्च जति लाग्छ बर्च छँदैछ होइन, बेचेर भएपछि पनि तिर्दिनु होला भन्ने जस्ता कुरा उनले पनि मसँग गरेका हुन्।
आमाको त्यो अधुरो इच्छा आज हेमन्तले सिङ्गापुर पुलिस बनेर पुरा गरेका छन्।
उहिले त ट्रेनिङ सेन्टरभित्र त अब तालिम वहाँभित्र त दुःख गऱ्यो नि बिचरा, उसको हातहरू यताउता देख्दाखेरि त मलाई पनि मन अब छिया छिया हुन्थ्यो कि।
मेरो यो चाहिँ पहिलो एटेम्प र दोस्रो एज हो, किन भन्दाखेरि मैले चाहिँ पहिलो एटेम्प भिड्न पाएन। त्यति बेला चाहिँ म कक्षा 12 को पढाइलाई निरन्तरता दिइरहेको थिएँ, त्यसैले चाहिँ मैले पहिलो एटेम्प भिड्न पाएन।
मिहिनेतै लाग्दो रहेछ। सबभन्दा मिहिनेत नगर्नुसम्म त केही हुँदो रहेछ होइन। सबभन्दा अब लगनशील हुनु पऱ्यो, मिहिनेत हुनु पऱ्यो, अनि अब मिहिनेत सँगसँगै पनि भाग्य पनि हुनु पऱ्यो होइन, दुवै कुरा मिल्नु पऱ्यो। तर मिहिनेत बिना त केही नै हुँदैन। अब छोराले धेरै मिहिनेत गर्यो, दुःख गर्यो, अहिले दुःख गरे अनुसारको उसले त्यहाँसम्म पुग्यो, त्यही खुसी छु म। डाइरेक्ट फोन गर्ने, डेडी म त भर्ती लाग्यो भन्दा भने त्यही बेला त मेरो अब मनै खुसी भएन भन्ने आँखाबाट आँसु बग्यो नि, खुसी लाग्यो।
र म सिङ्गापुर पुलिस भिड्नको मुख्य कारण भनेको चाहिँ मेरो घर र मेरो समुदायमा कुनै पनि व्यक्ति चाहिँ यो सिङ्गापुर पुलिस चाहिँ हुनुभएको छैन, त्यसैले चाहिँ म सिङ्गापुर पुलिसमा भिड्न चाहन्छु। र म यहाँ कसरी आइपुगेँ भने चाहिँ सर्वप्रथम चाहिँ मेरो भिनाजुले चाहिँ मलाई यहाँसम्म पुग्न सहयोग गर्नुभएको थियो। उहाँलाई चाहिँ यसको बारेमा, वीर गोर्खाको बारेमा चाहिँ थाहा भएको हुनाले चाहिँ मलाई यहाँसम्म पुग्न चाहिँ मेरो भिनाजुले सहायता दिनुभएको थियो। यहाँको ट्रेनिङ चाहिँ एकदमै राम्रो र सरल छ र यहाँ आउने जुनसुकै भाइहरूलाई पनि यता साथीहरूलाई ट्रेनिङ गर्न सहज हुनेछ र सहज सँगसँगै सुधार पनि हुनेछ भन्ने चाहिँ आशा लाग्छ मलाई।
उसको पहिलेदेखिबाट पनि चाहना थियो, पहिले सानै बच्चादेखिबाट पनि म इन्टर क्लियर गर्ने बित्तिकै म फोर्सतिरै गर्छु म भन्ने चाहना थियो। अनि मैले भने ल ठिकै छ किन अब पहिला इन्टर क्लियर गरिसकेपछि अब तेरो रोजाइ नै मेरो रोजाइ हो, अब एउटा छोरो होस्, अब तेरो खुसी नै मेरो खुसी हो, तँ जे गर्छ म उयो गर्छु भन्दा पनि ऊ चाहना पहिल्यैदेखि पनि चाहना थियो उसको त। अब उसको मम्मी भएन यतिखेर, मम्मी भइदिए झन् खुसी हुन्थ्यो होला। अब के गर्ने नि, भाग्यमा यस्तै भयो।
छोराको यही सफलताले वर्षौंदेखि विदेशमा रहेका बुबालाई सधैँका लागि घर फर्काइदिएको छ।
पहिलो म मलेसिया बसेँ 6-7 वर्ष, त्यस पछाडि कुवेत गएँ अनि बुढी बिरामी भयो। त्यस पछाडि अनि आएँ, आइसकेपछि फेरि गएँ। अनि जाँदाखेरि फेरि अब बुढी बिताएको, बुढी बिताइसके पनि यहाँ बस्नु टेन्सन भयो, म जान्छु त भनेर फेरि अनि विदेश गएँ। अनि वहाँबाट आइसकेपछि म अहिले गएको छैन। म अब छोराले अब उतातिर म यस्तो यस्तो गर्छु ड्युटी भन्न पनि ऊ छोरालाई छोडेर पनि जान सकिएन। उसलाई उता भर्ती उता ट्रेनिङ सेन्टरतिर हालिदियो। अब त्यहाँदेखि म गएको छैन। अहिले 3 वर्ष भयो क्या म
हुनुहुन्छ कि जानुहुन्छ कि जान्नु?
अब म जाँदिनँ होला। अब जाने त एकचोटि बिच सोच गरेको थिएँ मैले, तर पनि अब छोराले जाने होइन, अब जानु पर्दैन, अब यहीँ घरै बस्नु, आफ्नो व्यवस्था गर्नु, अब जानु पर्दैन, म छु, अब हजुरको पालो कटियो, मेरो पालो छ, म गर्छु भन्छ। अनि त्यही पनि नजाने सोचमा छु।
जे होस् छोरा अब घरको बलियो खम्बा भइसक्यो।
अब उहिले भन्छ, अब उसैले भन्छ जानु पर्दैन, म छु, टेन्सन नगर्नु, अब पहिले जे जति दुःख भए पनि अब राम्रै होला भन्न भन्छ। अब जाँदिनँ होला। अब
नाति मेरो पहिल्यै पनि सिधा हो, पढ्न पनि ट्यालेन्ट हो। जुनसुकै काममा पनि मेरो नाति धेरै ऊ तगडा हो। यो त अब छोरो मेरो अब प्रायः जसो विदेश जान्थ्यो, हामीसँगै बस्यो, ऊ हुर्कियो। उसका अब दिजु र त्यही मात्रै हुन्, दुई भाइ मात्रै हुन्। अहिले सिङ्गापुर माथि जिउबा म जस्तै भए पनि म गर्छु, सुकी सुकी जान्छु भन्नु लाग्यो। त्यो भए जहाँ त गरिहाल्लाई अनि तेरो राम्रो छ, तेरो उचाइ पुरै हाइट फाइट अनि दौड सौड तेरो राम्रो छ, जिउबा म गर्छु भनेर उसले पढ्यो, 2-3 वर्ष पढ्यो, अब नामसाम निकाल्यो र हामीलाई धेरै खुसी छ, खुसी छ। र अब अहिले अब जसो जसो भए पनि जिउ म अब बिदाई मात्रै आउँला भन्नुभयो, म जान सकिनँ मैले। अब छोरा पनि पठाएँ, बुढी पनि पठाएँ होइन। अब आफू यहाँ घर पनि व्यवस्था पनि गर्नुपऱ्यो। हामीलाई धेरै राम्रो छ अब अहिले, ठिक छ। अब छोराहरू पनि अब नाति पनि अब ठिकैमा छ। अब अरू छोराहरू पनि अब महिला दुइटा अब ऊ छन्, अब जागिरे छन् होइन, मास्टर शिक्षक छन्। कान्छा पनि दुइटै अब छोरा उनीहरू अब प्रहरी छन्। अब सबै राम्रै छ। अब अहिले हामीलाई त्यस्तो नराम्रो छैन। अनि अब नाति त झन् अब ऊ त अब पछ्या लास्ट भयो। अब ऊ त के के अब त्यो कुरै नहुँदाको त धेरै खुसियाली भयो हामीलाई होइन। त्यो कारणले हामीलाई अब ठिक छ र भगवान्को कृपाले अब राम्रै होला भन्ने आशा छ हाम्रो। क्या थियो, हामी त पहिला सानो नानी त अनि अब स्कुल जाने अनि जोत्ने पाउनु त हामी जीवा मैले त बल्ल मात्रै बल्ल कुदाएको खुब याद आउँछ भन्दा भन्थ्यो पहिले पनि। जस्तै अनि हुन्छ नि म र भए बेला सपनाहरू क्या, अनि यस्तो यस्तो गर्थ्यौँ, यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ भन्थ्यो। अनि हुन त उसले अब जस्तै अब अनि कसरत गर्ने क्या, दौडिने पनि गर्थ्यो, अनि के समय के माथि उम्दुम क्या बिम गर्ने पनि गर्थ्यो।
मेरो नाति खुसी छ, सबै कुरामा राम्रो छ। म बोल्न सक्दिनँ।
अब नातिलाई अब सानोमा कसरी हुर्काउनु भयो?
आमा बितिसकेको त अनि आमा भइन पालेँ मैले। सक्दिनँ बोल्न म। मेरो नाति सबैभन्दा राम्रो होस्, बज्यै नातिको भेट हुन पाऊँ, अरू केही भन्दिनँ म। यस्तै गरी मेरो नातिसँग भेट हुन पाऊँ म जहिले भए पनि। सबैभन्दा मेरो नाति सबैले हाई हाई भन्छन्। मेरो नाति सबैमाथि राम्रो रूपस्या होस्, मेरो नातिको सबै कुरा राम्रो होस्, मेरो नातिको सबै कुरा मैले राम्रो सुन्नु परोस्। 3 वर्ष आउला बिहा गरी पठाउँला, सबै कुराहरू राम्रो होस्। मेरो नाति जागिरी खाए मलाई धेरै खुसी छु म, धेरै राम्री छु। मेरो नातिलाई कहिल्यै दुःख कष्ट नहोस्, मेरो नाति दुःख कष्टमा कहिल्यै नपरोस्। भगवान्को कृपाले मेरो नाति सधैँभरि राम्रो हुनुपरोस्, दुःख कहिल्यै नहोस्, त्यसलाई सुखी हुनुपरोस्।
पोखरा तपाईँ पनि जानुभएको थियो नि भेट्न?
म गया बोल्नै नसकिन
अनि त्यति बेला देख्दा कस्तो महसुस भयो? चिन्नुभयो कि नै त्यो उ गर्ने बेला?
खुसी। त्यही बेला त मेरो आँसु पनि आएन क्या। मेरो नाति त यही खोज्याौँ हामीले, बाबु तँलाई यही खोज्याौँ हामीले, यही भयो हामीलाई खुसी छ भन्दै आएको म त। अनि मन धड्कियो, अनि के गर्ने त, केही न केही। म छु जिम्मा, म छु हजुरलाई कसैले नहेरे म हेर्छु नि, चिन्ता नमान्छेलाई भनेर यस्तै गरी आमा बज्यै नाति यस्तै गरेर अनि उनका मालमा हालेर फोटो खिचिन लाग्यो। म छु हजुरका लागि त म छु जिन्दाबाद भन्दै गया हो।
सबै कुराहरू मेरो नाति सबै राम्रो होस्, मेरो नातिको कहिले कष्ट कल्प केही नलागोस्, दुःख कष्ट केही नहोस्, अमर भई भई बसोस्, सबैभन्दा राम्रो हुनु परोस्, त्यति भन्छु म।
अनि अब नाति छुट्टीमा आएपछि बिहा गर्ने भन्नु?
बिहा गरी पठाउने।
एउटा खोजिदिनु पर्यो अब राम्रो अब।
आफै खोज्छन् आजभोलि केटाले, आफै मन लागा हुन्छन्, उसको मन लाग्या हुनु पर्यो, बिहा गरेर पठाउने, दाउ परे सँगसँगै गइदिने नातिसँग। बाँच्नु परोस्, हामीले सबैभन्दा बाँचिरहनु परोस्।
अब छोरालाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब म यतातिर त अब सबै ठिकै छ, खुसी छु सबै, यता घर परिवार सबै बुवा मुवा अब दाइ भाइ दिदीबहिनी सबै अब सबै सन्चै छौँ। अब उतातिर भर्ती उता गए एकचोटि फोन गरेको थियो, म ट्रेनिङ सेन्टरभित्र पसेँ ड्याडी भनेर भनेको थियो। उसले नम्बर दिएको थियो तर नम्बरमा फोन लाग्छ पनि फोन लाग्दैन। अनि अब कुरा गर्नु त मन लागेको थियो, के भयो कसो भयो भन्ने कुरो विदेशको ठाउँ हो, तर पनि अलिकता अब चित्त त दुखिहाल्छ नि, अब मनमा अलिकता अब हुन्छ नि, अब एउटा छोरो हो एउटा छोरी हो, अब त्यही छ कि नै। अब मेरो खबर सुन्ने बित्तिकै नै एकचोटि फोन गर्नु।